यहाँ सबैलाई हामी धन्यवाद ज्ञापन। विधेयकले त्यसलाई अवरोध गर्न खोजिरहेको छ।
यता।
होइन, त्यहाँदेखि नारा नगरिकन आयो।
आइरहेको।
हामी चौतरामा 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 चौतरामा।
यहीँ बस्ने हो, यहीँ हो, यहीँ।
हामी पोखरामा क्रियाशील विभिन्न गुठीहरू विधेयक, गुठी सम्बन्धी विधेयक
एकछिन पर्खनुहोस् है।
ल ल, अब स्टिच गरेर दिउँ न त्यसलाई।
एउटा स्टिच गरौँ, सबैलाई स्टिच गरेर दिनु पाए।
अविच्छिन्न बाटो रहेको कुरा सबैमा सर्वविदितै छ। गुठीको सोझै सम्बन्ध आम मानिसमा नदेखिए तापनि मानिसहरूको विश्वास, संस्कृति र तिनका सूक्ष्म पद्धतिसँग यसको सोझो सम्बन्ध रहिआएको छ। हाम्रो मौलिक संस्कृतिमाथि टेक्दै नेपाल सरकारले गुठी विधेयकमा दफा 23मा गुठीको हक र दायित्व प्राधिकरणमा सर्ने व्यवस्था गरेको छ। यस्तै दफा 24मा गुठियाराको अधिकार स्वत समाप्त हुने व्यवस्था गरिएको छ भने विधेयकको 56मा गुठी जग्गाको भोग चलन गर्दै आएका किसानमा कानुन बमोजिम हकवालाको प्रमाण लिएर आए निवेदकलाई सो जग्गाको मुयानी हक प्राप्त हुने प्रावधान राखेको छ। मठ मन्दिर तथा देवी देवता सञ्चालनका लागि विभिन्न समयमा राजा, व्यक्ति, सङ्घ संस्था साथै समूहले छुट्याएको जग्गा जुन उद्देश्यका लागि प्रयोग हुँदै आएको थियो, विधेयकले त्यसलाई अवरोध गर्न खोजिरहेको छ। गुठीसँग हरेक व्यक्तिको आस्था जोडिएको कुरा अवमूल्यन गर्दै विधेयक अघि सारिएको छ। यसभन्दा पूर्व पनि 1997मा सङ्कलन गरिएको लागतको गुठीको जग्गा जमिन भोग चलन गर्दै आएको व्यक्तिको नाममा जनियो। फेरि 2021मा नापी हुँदा थप मोही नाम जोडियो। बीचमा सरकारले भूमि सम्बन्धी ऐन ल्याएर मुयानी हक दिने व्यवस्था गर्यो, तर गुठी संस्थानले रैतानी गर्ने व्यवस्था ल्यायो। यस्ता विविध व्यवस्थाले गुठीका नाममा रहेका जग्गा जमिन व्यक्तिको नाममा दर्ता भए। अहिले फेरि गुठी विधेयक अगाडि सारी बाँकी रहेका गुठीका जग्गा जमिन जायजेथा हडप्न खोजिएको विधिको सशक्त प्रतिकार गर्दछौँ। सरकारवालाहरूको सँग छलफलै नगरी एक्कासी आएको यो विधेयक नियमन गर्न खोज्दा अधिकांश गुठीको मौलिकता हराउने खतरा झन बढ्दो छ। यसो गर्दा गर्दै आन्दोलन बढेको खण्डमा राष्ट्रको संविधानप्रति नै जनताको अनास्था फैलिन सक्छ। गुठी भूमि
गृह मन्त्रालय मार्फत र प्रधानमन्त्री कार्यालयमा पठाइदिने। होइन?